अखुन चाहिँ गर्ले गाह्रो भाइ। आज हामीहरू सेट क्वेसन नम्बर 9 प्र्याक्टिस गर्न गइरहेछौँ। क्वेसन यस प्रकार रहेको छ कि the sum of digits of two digits number is 7 and their product is 12. It means that दुई अङ्कको सङ्ख्यामा अङ्कहरूको योगफल 7 र गुणनफल 12 छ भने हाम्रो एक नम्बरमा ए नम्बर क्वेसन रहेको छ, write the two digit number when digit at the unit place is y and digit at the ten place is x। भन्नुको अर्थ यदि एकाइको अङ्क y र दशकको अङ्क x हो भने दुई अङ्कको सङ्ख्या लेख्नुहोस्। यानि कि हामीहरूलाई एउटा फर्मुला हामीहरू रिकल गरेको थियो, 9 क्लासमा पनि पढेको थियो हामीहरू। एउटा फर्मुला हुन्छ 10x plus y, where y is the unit place, unit PLSC, unit place, and x is the tenth place. हामीहरूलाई यो क्वेसनमा मात्र यति नै गर्न भनेछ। अब हामीहरू क्वेसन बीतर्फ लाग्छौँ। यो क्वेसनले के भनेको छ भने if the digit at unit place is greater than the digit at tenth place then find the two digit number. हामी दुईटा डिजिटको नम्बर फाइन्ड गर्नु छ। भन्नुको अर्थ यदि एकाइको अङ्क दशकको अङ्कभन्दा ठुलो छ भने दुई अङ्कको सङ्ख्या पत्ता लगाउनुहोस्। हामीहरूलाई find the two digit numbers भन्नुको अर्थ हामीहरूको दिएको क्वेसनमा अब के के छ त त्यो हेरौँ। पहिला छ हामीहरूको the sum of digit of two digits number is 7. It means that let the two digits number be x and y. क्वेसनले भनेको छ the sum of digits of two digits number is 7. It means that x plus y equals to 7. And another is given their product is 12. It means that their product is 12. We find let equation 1 and we find another equation, sorry, x equation 2. Now putting the value of y in equation 1. अब हामीहरूले y ले निस्काएको भ्यालु इक्वेसन 1 मा हाल्छौँ। हजुरहरूले इक्वेसन 1 मा पनि y को अथवा x को भ्यालु निस्काएर इक्वेसन 2 मा राख्दा हुन्छ। X y equals 12 यसको इक्वेसन निस्काएर 1 मा राख्दा हुन्छ। हजुरको जो इच्छा जसमा राख्नुहुन्छ। अब हामीहरूले के राख्ने त y को भ्यालु इक्वेसन 1 मा राख्ने। अब इक्वेसन 1 के छ x plus y equals to 7. We have y equals to 12 by x, x plus y को सट्टामा हामीहरू 12 by x equals to 7. And now we have taken LCM. So LCM x, x square plus 12 is equals to 7, or x square plus 12 is equals to 7x. We have to यदि बीचमा equals to भने क्रस मल्टिप्लाई गर्दा हुन्छ। यहाँ के हुँदैन भने 1 तल 1 हुन्छ। X square plus 12 into 1 x plus 12 equals to 7 into x 7x. Now हामीहरू x square minus 7x plus 12 factorization फर्ममा लान्छौँ हामीहरू। अब यसको फ्याक्टराइजेसन फर्म के हुन्छ त? अब हुन्छ x square minus, अब कसैजना प्रब्लम हुन्छ धेरै, अब यो फ्याक्टराइजेसन गर्ने कसरी त? यस इक्वेसनले फर्स्ट इन्टु लास्ट हुन्छ, यहाँ केही हुँदैन भने 1 हुन्छ, यो यहाँ यस्तो मल्टिप्लाई हुन्छ, यानि 1 इन्टु 12 गऱ्यो भने कति हुन्छ 12। अब हामीहरूले यस्तो नम्बर खोज्नुपर्छ जसलाई जोडेर घटाएर 7 पुगोस्, माइनस 7 पुगोस्, अनि के भन्छ इन्टु गरेर मल्टिप्लाई गरेर 12 पुगोस्। त we have minus 4 अनि minus 3, we have to add this minus 7 and multiply this 12 we have taken. So 4x minus 3x plus 12 equals to 0. अब we common, अब कमन लिने, अब के के मिलेको छ त यसमा x x मिलेको छ त। अब x common, अब यसमा कतिले मल्टिप्लाई गर्दाखेरि x square पुग्छ माथि, त x ले गऱ्यो हामीहरू x square पुग्यो। अब माइनसको माइनस, अब कतिले मल्टिप्लाई गर्दै 4x पुग्छ अब x त 4 ले त 4। अब यो लेखेको जति हामी एकछिन स्पेस दिएर अलि एक्स माइनस 4 यता लेख्छौँ अनि इक्वल्स टु 0। अब हामीहरूको यता यतिसम्म त भइगयो। अब यति क्रिया हामी यति पुर्याउनु छ यतामा। अब कतिले मल्टिप्लाई गर्दाखेरि यहाँ माइनस थ्री एक्स पुग्छ एक्समा, त माइनस थ्रीले गर्दाखेरि माइनस थ्री एक्स पुग्यो, माइनस माइनस प्लस अनि थ्री फोर जा 12 पुग्यो। अब यति आयो। अब हामीहरू के गर्छौँ, एक्स माइनस 4 आयो एउटा, एक्स माइनस 3 आयो एउटा, इक्वल्स टु 0। अब आइदर गर्दा x minus 4 equals to 0, x equals to 4, now x minus 3 equals to 0, x equals to 3। अब दुईवटा भ्यालु आयो, एउटाको भ्यालु 4 आयो, एउटाको भ्यालु 3 आयो। अब if put x equals to 4 then x plus y equals to 7। अब एक्सवटामा 4 पुट गर्छ भने वाइको भ्यालु कति आउला, एक्समा 4 पुट गर्यो equals to 7, y equals to 7 minus 4, y equals to 3। अब वाइको भ्यालु 3 आयो, 4 पुट गर्दा 3 आयो। Now if we put x equals to 3, अब 3 पुट गर्छ कति आउँछ, x plus y equals to 7 अनि 3 plus y equals to 4 7, sorry y equals to 4 आयो। अब 4 पुट गर्दा 3 आयो, 3 पुट गर्दा 4 आयो। अब के भन्छ क्वेसनमा, if the digit at unit place is greater than the digit at 10 place। भन्नुको अर्थ हामीहरूको एउटा एन्सर आयो, के 4 पुट गर्दा 3 आउँछ, एउटा मतलब 43 आयो, एउटा 3 पुट गर्दा 4 आउँछ, यानि कि 3 4 आयो, एउटा भयो। अब के भन्छ क्वेसनमा, युनिट प्लेस ग्रेटर, 10th प्लेसभन्दा unit place greater हुनु पर्यो। त यो त भइगयो नै भयो, यो त भएन, किनकि युनिट प्लेस नै धेरै कम छ अनि 10th place बढी छ, त यो भएन हामीहरूको, यो भएन। मतलब भन्नुको अर्थ यो बढी भएको, यो बढी भएको अनि यो कम भएको, मतलब यो भयो हामीहरूको 3 4 is our answer of question B। अब अर्को क्वेसनतर्फ लागौँ ल। अब अर्को क्वेसन के रहेछ त, if the digit at unit place is increased by 50% and digit at 10 place is increased by 1, find the percentage change in the number। हामीहरूले पहिला गरेको क्वेसनमा के थियो, if the digit at unit place is increased, त्यो हामीहरूको एन्सर के आएको थियो त क्वेसन बीको 3 4, यो दुईवटा डिजिट आएको थियो हामीहरूमा। अब यसमा के भनिरहेछ त, युनिट प्लेसको डिजिटलाई 50%ले इन्क्रिज गर्यो, भन्नुको अर्थ 4 into 50% plus 4 by 100, यानि कि चारको डिजिटलाई 50%ले इन्क्रिज गर्यो भने अर्को डिजिट के बन्छ त? अब हामीले यसले गर्यो भने एउटा जिरो र एउटा जिरो खत्तम, 4 5 जा 20 बाई 10 प्लस 4, अब कति भयो 2, यसको या 2, 2 plus 4 equals to 6, यानि कि न्यू डिजिट एउटा 4को 6 बन्यो। अब 3मा के भन्छ, 10th प्लेसमा 1 एड गर्नको लागि भनेछ, इन्क्रिज बाई 1, भन्नुको अर्थ 3मा 1 प्लस गऱ्यो भने कति त 4, एउटा डिजिट बन्यो 4 6, यानि कि 4 6 is the new digit। ल हामीहरू बी नम्बरकोमा क्वेसन गरेको थियो। अब हाम्रो पालि छ, अब हम पछिको एन्सर बीको एन्सर आएको छ 3 4 3 4 3 4।
सरको सिटी लाग्यो।
अब यसमा के भनिरहेछ भने युनिट प्लेसमा 50%ले बढ्यो अनि 10th प्लेसमा 1 यानि कि एक पर एकले बढ्यो, त 4 प्लस 4 इन्टु 50%, यो 50%ले इन्क्रिज भएको छ हाम्रो, त 4 प्लस 4 इन्टु 50 बाई 100, एउटाले एउटा खतम, यानि कि एउटाले एउटा जिरोले एउटा गयो, अनि 4 5 जा 20 बाई 10 गयो जिरो प्लस 2 इक्वल्स टु 6, एउटा कि 4को 50%ले बढ्दा 6 आयो।
10 to 10, 5 to 10।
अब 3मा के बढेछ, 10th प्लेसमा एकले बढ्यो भने 3 प्लस 1 गर्ने 4। अब न्यू डिजिट के फर्म भयो त 4 6, new digit form। अब हामीले के भनिरहेको छ भने कतिले बढ्यो त, find the percentage change in number। अब भयो, अब कतिले कति पर्सेन्टेज बढ्यो त, कतिले त 46, यो त न्यू भयो, अनि 34 भन्नाले हामीहरूको पहिलाको ओरिजिनल डिजिट 34, यसको फर्मुला हुन्छ 46 minus 34 by 34 into 100%। यसमा त घट्यो भने 12 by 34 into 100%, 1200 भाग 34 भन्नाले 35.29% is our answer।
बात कर ना। बात कर।
यसको फर्मुला हुन्छ
ओए कति करिए?
new digit minus original by original digits into 100%।